तर सोट प्याडी लगाउँछन्। उतापट्टिको चाहिँ मान्छे लुगा लगाएको देखेपछि गुडु भाग्दछ।
हजुर।
तर त्यस्तो गरिन्छ। एउटा सिपाहीले थरर गाउँ हल्लाइदिन्थ्यो उहाँ।
हजुर।
अब यहाँ त त्यस्तो त हुन सिपाहीले त हल्लाउन सक्ने थिएन है।
छैन।
त त्यस्तो चाहिँ स्थिति हो उहाँको गरिबी। अनि कहीँ जानु पऱ्यो भनेदेखि रोटो बनायो खाए हिँडे, अनि त परिवारको अर्को भाइ आयो बनायो खायो, अर्को बुहारी आयो बनाइ खायो हिँडे।
हिँडिहाल्यो। हजुर।
त्यो अब त्यस्तो चलन हो। सँगै बसेर खाने चलन पनि थिएन उनीहरूको।
हजुर।
र पिर्रे भन्छन् खोर्सानीलाई, पिर्रे र नुन रोटो, त्यो चार ठकुरीहरू खाना, चार ठकुरी भनेको खानदानीको हो।
खानदानी
अरू सामान्य मान्छेले भात खानै पाउँदैन थियो।
पाउँदैन थियो। सामान्य मानिसहरूले त्यो खाने अवस्था थिएन त्यतिखेर, गरिबीको कारणले त्यो अवस्था थियो।
त्यति थिएन, तरकारी सरकारी खान्थे।
अनि त्यतिखेर यो भाषा संस्कृति संस्कारको के थियो त्यतिखेर?
संसार गीत चाहिँ गाउनु पऱ्यो भने दुईवटा मन्टोल मैले ल्याइदिएँ। मन्टोल त्यसले बालिदिएपछि त्यो 4 दिन पनि गीत गाउने।
कस्तो गीत गाउँथे होला?
मन्टोल बालिदियो। मन्टोल बालेपछि चाहिँ बाफ्रे ओइ ओइरिन्छन् मान्छे, रातभरि गीत गाउँछ, रातभरि डान्स गर्छन्।
हो, त्यतिखेर मैन्टोलको चलन थियो है।
अनि
त्यतिखेर त्यो उहाँहरूले गाएको गीतको सम्झना छ हजुरलाई?
म त्यतिखेर ऊ छैन, लैजाऊ मलाई काशी, लैजाऊ मलाई काशी भनेर अन्तिमको गीत गाउँथ्यो। बिर्सिसकेँ म। कलेक्सन गर्थेँ लोकगीतहरू, जाँदा जाँदाखेरि पनि कलेक्सन त मैले गरेको छु।
हजुर।
म 5-6 वर्ष 5-6 वर्ष याद आउनु त गीत त आउँछ, तर पूर्वेली मात्रै आउँछ, पश्चिमतिरको पनि आउँदैन।
भनेपछि त्यतिखेरको गीतहरू हजुरलाई याद छैन अहिले? पश्चिमेली आउँदैन, पूर्वेली आउँछ भने एउटा हजुर आओस् न त।
पूर्वेली आउन सक्दैन। अब म तपाईँलाई कस्तो गीत गाइदिउँ, आध्यात्मिक गाउँ कि पौराणिक गाउँ कि?
पौराणिक सबै गाइदिनु, हजुरलाई कुन राम्रो लाग्छ त्यही गाइदिनु न।
आधुनिक गाइदिउँ ल, आधुनिक गाइदिउँ है त।
ल ल।
ल ल हेर्नु। रानी चरी नेपाल बनभरि बोल माया तिम्रै छ मन पुरे, भद्रपुरको बजारमा कालो चुस्दै, भद्रपुरको बजारमा कालो चुस्दै, हिँड्न हजुर कम्मर कसी दुवै उस्तै उस्तै, दैको भन्दा मैको तृष्णाको माया सकिन बिर्सन, पूर्व बग्ने गण्डकी है पश्चिम बग्ने भेरी, तिम्रो हाम्रो कहिले कहीँ भेटला के फेरि, ला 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 ला, सुपरी काटेर गोजीमा आएको म त हजुरको खोजीमा। यो पनि गाएँ।
ए गाए।
मेरो बुढी र म गाउँथ्यौँ कहिले काहीँ दुईसँगै बसेर।
हजुर।
अनि चाहिँ सुरुमा आजमा 80 वर्ष पहिलेको गीत, सिलगढीबाट रेलगाडी छुट्यो करसङमा लेट भयो रेशम, कहाँको तिमी कहाँको हामी यस ठाउँमा भेट भयो रेशम। मैले भनेर गीत गाइदिएँ बुढीलाई त नि।
रेशम। ए हजुर।
राधे त्यो उँचो केटी छ ऊ, त्यो राधे त के भन्छ भनेदेखि चाहिँ सिलगढीबाट रेलगाडी छुट्यो करसङमा लेट भयो रेशम, दिनलाकी हामी धराने तिमी भद्रपुरमा भेट भयो।
हो,
यस्तो गीत पनि आउँछ हामी त।
यस्तो गीत गाइन्थ्यो। त्यतिखेर त्यसरी गीत गाउनुहुन्थ्यो, एउटा रमाइलो हुन्थ्यो।
डान्स गर्थेँ, नाटक खेलेर प्राइज पाएको छु, गीत गाएर प्राइज पाएको छु हो।
हजुर। अनि त्यतिखेर यो बिहेमा गाउने एउटा श्लोकहरू पनि हजुरलाई आउँछ होला नि?
एक दिन नारायण सत्यलोक पुगे गया लोकको गाउँ पनि आउँथ्यो। अच्छा, मेरो जानको विषयमा पनि भन्नु है त।
हुन्छ हुन्छ।
मेरो जान गएँ कि अनि चाहिँ म कहिले काहीँ चाहिँ गइसकेपछि के गर्छु भने नि, ए अमिताभ बस्छ मेरो गीत सुन्न, 82 वर्षको चाहिँ केटाको गीत सुन्न। अनि राधाजी राधाजी गइ गयौ तिमी फर्केर आउनु भनेर मैले भने त नि, राधेले त भन्छ नन्दजी नन्दजी आइगए म त फर्केर आउँदिनु, तिमीसँग बस्दाखेरि सुखै थियो मलाई, अहिले पनि यहाँ पनि सुखै छ मलाई, नन्दजी फर्केर आउँदिन भनेर भनौँ।
हजुर।
अनि मैले फेरि पनि राधेलाई चाहिँ सुखमा बनाइदिएँ।
धेरै वर्षसँगै थियौँ हृदयकी राधा तिमी गइगयौ, देख्छु सुन्दर रूप चित्रपटमा बोल्दैन बोल्ने भयो। हाम्रो अन्तिम भेट रहेछ यति नै, हे देवी यस जन्मकै होला भेट अवश्य केही दिनपछि त्यो दिव्य वैकुण्ठमै। अब म पनि 4-5 वर्ष पछाडि मर्छु अनि राधेसँग जान्छु उहाँ स्वर्गमा, अनि त्यहाँ भेट्छु अनि हात पो मिलाइदिन्छु त उहाँ त उसँग त हुँदैन।
हो र? हुन्छ हुन्छ।
मेरो चञ्चल यो स्वभाव तिमीले जाने बुझेकै थियौ, घरबारका जति जे कुराहरू थिए सम्पूर्ण जिम्मा लियौ, चिन्ता केही नहुँदा स्वतन्त्रमा थिएँ, रित्तो छ अहिले घर, छन् जम्मै परिवार बाहिरमा छु, एक्लो यहाँ आखिर। 70 72 75 जनाको परिवार छ, तर म त एक्लो छु यहाँ।
बुवा यसो गरौँ, हजुरले जुन एउटा न्याय सम्पादनको अलिक कुरा फरक थियो, न्याय सम्पादन गर्दाखेरि जुन एउटा जिल्ला न्यायाधीश हुनुभयो, त्यहाँदेखि अञ्चल न्यायाधीशसम्म भएर सेवा गर्नुभयो,
आयोगको दुईपल्ट अध्यक्ष पनि भए।
आयोगको पनि अध्यक्ष पनि हुनुभयो, त्यो समयमा हजुरलाई परिआएका चुनौतीहरू के थिए?
चुनौती हेर्नुहोस्, कहिले पञ्चायती व्यवस्था पनि थियो, कहिले प्रेसर पर्थ्यो, कहिले झगडियाको प्रेसर पर्थ्यो, कहिले गुन्डाहरूको प्रेसर पर्थ्यो, तर म प्रेसरलाई टेर्नेवाला चाहिँ थिएन।
पर्थ्यो। हजुर पर्थ्यो। हजुर टेर्ने होला। हजुरलाई त्यो कार्य सम्पादन गर्दाखेरि अर्थात् कुनै सरकारी मन्त्रीहरूले अथवा सरकारको माथिल्लो निकायको मानिसहरूले दबाब दिन्थे?
आउँथ्यो आउँथ्यो आउँथ्यो।
त्यसमध्ये एउटा केही घटना हजुरलाई याद छ?
घटनाहरू चाहिँ त मुद्दाहरू चाहिँ थुप्रै छन् हेर्नुहोस्।
त्यसमध्ये
एसएल शर्माजी यहाँ हुनुहुन्थ्यो। मैले एउटा मुद्दाहरूको विषयमा चाहिँ भने, केसको विषयमा भने, केसको विषयमा भन्दाखेरि उहाँले त तपाईँसँग यति छन् चाहिँ स्टक, तपाईँ लेख्नुहोस् न, व्यक्त गरिदिनुहोस् न भनेर भन्नुहुन्थ्यो। उहाँ कवि हुनुहुन्थ्यो एसएल शर्मा भन्ने।
हजुर
अनि तर मैले सकिनँ। मैले विचित्र विचित्र किसिमका घटनाहरू बेहोरेको छु नि त फेरि मैले, है सुन्नु होइन भनिदिउँ, तर लामो हुन्छ कि होइन।
हजुर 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 भनिदिनु न। हो होइन होइन
जस्तो एउटा चाहिँ धानुक्यानी भन्ने पनि जात नचल्ने जाति हुन्छ।
हजुर
धानुक्यानी भाँडा माझेर चाहिँ हिँड्थ्यो ओर्थ्यो, 20-22 वर्ष 24 वर्षकी चाहिँ भएछ।
हजुर
पञ्चायत एउटा चाहिँ पञ्चायतमा प्रधान पञ्च रहेछ, एकातिर 15-20 बिघा जग्गा, एकातिर 15-16 बिघा चाहिँ जग्गा रहेछ। दुईतिर चाहिँ बस्नुपर्ने, ससुराली पनि चाहिँ धनी, दुई तिनजना चारजना छोराछोरी पनि भएको। त्यो धानुक्यानी प्रधान पञ्चले राखेछ, राखो होइन।
हजुर
राखिसकेपछि चाहिँ तिनीहरूको त्यो अभिन्न चाहिँ भए 12-15 वर्षसम्म हाट जा हुन्छ खा खा सबै एक भए।
हजुर
माइतीले उसलाई घृणा पनि गर्न थाले ज्वाइँलाई, बोलचाल पनि बन्द चाहिँ भयो, जेठा चाहिँ बन्द भएपछि अब यो जेठानहरूलाई चाहिँ म चाहिँ ज्यान मुद्दामा हाल्छु भनिकन त्यो धनुकानीलाई चाहिँ के गरेछ, जोसँग चाहिँ उसले 12, 13, 14, 15 वर्षसम्म जीवन बिता गर्यो, त्यसैलाई चाहिँ मार्ने चाहिँ विचार चाहिँ गरेछ र फलान ठाउँमा चाहिँ आज हामीलाई भोज खुवाउन डाकेको छ, त्यसै बेकाले त्यहाँ जाउँ भनेर चाहिँ भनेछ। र एउटा शिवजी भन्ने नाम चाहिँ शिवजीको आउँछ मलाई, शिवजी भन्ने नोकरलाई कोदाली लिएर आइज म सँगसँगै भनेछ नोकरलाई, गाउँको नोकरलाई।
हजुर
र चाहिँ पर जङ्गलको छेउमा अलिकति पुगिसकेपछि त्यसले चाहिँ यतापट्टिबाट चाहिँ लडाएर चाहिँ मुख बाँधेपछि त्यो कोदाली चाहिँ उसले ल्याएको कोदालीले हिर्काएर चाहिँ मार्यो।
मार्यो।
12 वर्षसम्म चाहिँ नै उसले प्रेम चाहिँ गर्यो। 12 वर्षसम्म प्रेमिका भएको चाहिँ मान्छेलाई उसले मार्यो।
मार्यो
मारेर सकेपछि चाहिँ नि त्यही कोदालीले गाड्यो। शिवजीलाई चाहिँ तँलाई त 1000 रुपियाँ दिन्छु भन्यो, 500 रुपियाँ दिएर शिवजीलाई दरभङ्गा चाहिँ भगायो।
भगायो।
आफू चाहिँ उहाँ जनकपुरमा अञ्चल अस्पतालमा चाहिँ गएर भर्ना भयो है।
हजुर
अनि माथि चाहिँ आफैले जाहेर गरिदिएछ मलाई, जाहेर गरेर फलाना ठाउँमा मान्छे मारेको छ भनेर चाहिँ जाहेर गरेपछि फलाना फलानाले मारेको छ भनेर साला जेठानलाई भन्यो, आफ्नो साला जेठानलाई उसले रिसले अनि गएर उहाँ भर्ना चाहिँ भयो।
पार्यो उसले।
भर्ना भइसकेपछि सर्टिफिकेट दियो। सर्टिफिकेट भएपछि पहिलेको न्यायाधीशले तारिकमा राखिदियो।
हजुर
म पुगेँ मुद्दा छिर्ने बेला चाहिँ गइसक्यो, सबले चाहिँ भन्छन् यो चाहिँ पैसावाला चाहिँ मान्छे हो, त्यसो भएको हुनाले सबै न्यायाधीशहरूले सफाइदिन्छन् भनेर। मेरो पालो चाहिँ यसो चाहिँ सफाइदिने ठाउँ त कम्ती छ, कम्ती नै छ। अब अनि त्यहाँबाट त्यो जनकपुरबाट चाहिँ सकल चाहिँ त्यो रजिस्टर मगाएँ। सकल रजिस्टर चाहिँ मगाउँदाखेरि त्यो सकल रजिस्टरमा भोलिपल्ट नाम छ, तर सर्टिफिकेटमा अघिल्लै दिनको यो फलानु भाइ हस्पिटलमा भर्ना भएको हो भनेर नाम छ भनेर मिलेन।
भनेर नाम छ। अँ
त्यतिको आधारले मैले उसलाई ज्यान मुद्दामा चाहिँ हालेँ।
अँ अँ
त्यो हालिसकेपछि म हाई हाई भइहालेँ। न्याय गर न्यायाधीशले चाहिँ भनेर चाहिँ भने भन्ने भयो। मैले चाहिँ आत्माले अपराधी देखेँ। त्यसो भएको हुनाले म पहिले मास्टर नभएको भएदेखि त अरू न्यायाधीशहरू जस्तै स्वतन्त्र हुन्थे होला, तर म एउटा स्कुलको मास्टर भएर नैतिक दृष्टिकोणले पालन गरिराखेका हुनाले हुनेलाई नहुने गर्नु हुँदैन, नहुनेलाई हुने गर्नु हुँदैन, हार्नेलाई जिताउनु हुँदैन, जित्नेलाई हराउनु हुँदैन, हुने काम गर्नुपर्छ।
होला।
न्याय भने भगवान्ले चाहिँ गर्ने हो, राजाले न्याय गर्ने पाए, अधिकार पाए। राजाले हामीलाई टुटे फुटेका जस्ता मान्छेलाई अधिकार पनि दिएको छ, हामीले सदुपयोग गर्नुपर्छ भन्ने भावनाले मैले न्याय सम्पादन गर्दै आएको
प्रेसर आएन त्यसो गर्दाखेरि हजुरलाई? त्यतिखेर प्रेसर आएन हजुरलाई? दबाब आएन?
हुँ। दबाब आयो, ठाउँ ठाउँमा दबाब आउँदैन थियो होइन, आउँछ नि।
आउँथ्यो, तर त्यसलाई वास्ता गर्नु भएन।
यी पाँचथरमा बस्दाखेरि अब चाहिँ मान्छेको नाम त कता लिने होइन, पाँचथरमा बस्दाखेरि त दबाब आउँथ्यो।
अँ अँ जस्तो पाँच थरको कुरा गर्नुभयो, एउटा घटना छ, याद छ हजुरलाई?
अब पाँचथरको घटना ज्यान मुद्दाका यहाँ चल्नुहुन्छ, ज्यान मुद्दाकै पाँचथरमा त काटपिट कुटपिट ज्यान त्यस्तै चाहिँ पर्छ।
अँ ज्यान मुद्दाका। अँ पाँच थरमा त्यस्तै मात्रै आउँथ्यो।
अब उदयपुरमा जानुहुन्छ भने लुटपिट बेजती,
अँ
अब रुकुमतिर जानुपर्छ भनेदेखि चाहिँ बहुविवाह लुटपिट यस्तै खालको विभिन्न जिल्लामा विभिन्न किसिमका मुद्दा।
अँ हजुरलाई त्यतिखेर सम्झेर अर्थात् त्यतिखेर अत्यन्तै क्षण हुन्छ नि, एउटा बिर्सन नसकिने क्षण, महत्त्वपूर्ण क्षण हुन्छ नि त न्याय सम्पादन गर्दाखेरि, एउटा न्यायाधीश, अञ्चल न्यायाधीश आयोगको अध्यक्ष जस्तो भएर काम गर्दाखेरि हजुरले बिर्सनै नहुने।
मैले सुन्नुहोस्, एउटा मुद्दा मैले छिन्नै सकिनँ।
अँ अँ
कस्तो मुद्दा चाहिँ पऱ्यो एक ठाउँमा पाहाडमा भन्नु होला भने अराष्ट्रिय तत्त्व भन्थे काङ्ग्रेसलाई र चाहिँ यो कम्युनिस्टहरूलाई 50 सालमा।
हजुर। अँ
अब अराष्ट्रिय तत्त्व चाहिँ नि आएपछि एकजना चाहिँ मान्छे आयो, मालपोतमा चाहिँ आयो, मालपोतबाट फ्या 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 तारिक लिएर घर जाँदै थियो।
अँ
एक चार गाड भन्छन् क्या, एक चार गाड भने चौतारीमा बसिराखेको थियो हवलदार।
अँ
ए काङ्ग्रेस त भनेर भनौँ, हजुर त मालपोतमा चाहिँ त्यो तारिक चाहिँ लिएर आएको थिएँ, चाहिँ म फलानु ठाउँमा जाँदैछु, घरमा हो। त बिचमा चाहिँ त्यहाँ फलानु मान्छे छ, त्यसलाई चाहिँ उहाँ हवलदारको जिम्मेवारको घरमा चाहिँ पठाइदिए, आजै जा अरे भनेर भनौँ, हवस् भनेर चाहिँ भनेर गयो। गइसकेपछि बाटामा उहाँ पुगिसकेपछि लोग्ने र स्वास्नी मकै गोड्दै रहेछन्।
अँ
म एउटा तिमीलाई चाहिँ उहाँ चाहिँ हवलदार साहबले चाहिँ बोलाएको छ, आजै जाऊ अरे भन्यो। साँझ पर्न लागेको छ, बाटो अप्ठ्यारो छ।
अँ
भने उसले त्यो मान्छेले के भन्नु भनेदेखि होइन, म अब यो बाटो जाउँ भने धेरै टाढा छ, यो बाटो जाउँ भने जङ्गल छ, अब कसरी जानु आजै भनेर ऊ भन्दाखेरि त्यो जाने बाटो हिँड्ने मान्छेले के भन्यो भने यो बाटो जाउँ, यो बाटोबाट त्यहाँ गाउँमा, त्यहाँबाट उहाँ जाउँ भनेर चाहिँ भन्यो।
अँ
अनि चाहिँ हो हो भन्ने ठानेर त्यही बाटो चाहिँ लाग्यो।
लाग्यो।
अलि माथि जाँदाखेरि त ड्याममा गोली हानिदिए, मारिदिएछ।
मारिदियो।
अनि मारिदिइसकेपछि चाहिँ के भयो भने मारिदिइसकेपछि चाहिँ त्यो उसको स्वास्नीले उजुरी दियो गाउँठाउँमा।
हजुर।
उजुरी दिँदाखेरि चाहिँ यसले चाहिँ नि पनि हात नभएको भए यो बाटो जाऊ भनेर भन्ने थिएन, यो बाटो जा भनेर यसले देखाएको हुनाले गोली चलेको हुनाले
अँ अँ
यसको पनि ज्यान भनेर उसलाई ज्यान मुद्दा लाग्यो, जेलमा पर्यो।
पऱ्यो।
तर अराष्ट्रिय तत्त्व त्यहाँ के रहेछ भने हवलदारले अराष्ट्रिय तत्त्व चाहिँ आएर त्यहाँ बसेका छन् भन्ने थाहा पाएपछि सरकारले खटाएर पठाएको रहेछ।
अँ
अब त्यो मान्छे जुन चाहिँ गएको थियो त्यो सिआइडी रहेछ, तर उसको दोष चाहिँ बाटो चाहिँ देखाइदिनेमा चाहिँ पत्रपट्टि केही हात छैन।
अँ छैन,
अनि परबाट चाहिँ आएको चाहिँ देखेपछि चाहिँ अराष्ट्रिय तत्त्वलाई गोली हानिदिए।
हानिदियो।
हानिदिइसकेपछि चाहिँ मान्छे चाहिँ मऱ्यो। अब जेलमा पऱ्यो, जेलमा परेपछि छुट्दैन।
अँ
पछाडि अनि मैले भने चाहिँ मुद्दा छिन्ने बेलामा इजलासमा बोलाएर के हो भने चाहिँ भनेर भन्दाखेरि त त्यो ज्यान मार्ने खालको मान्छे चाहिँ जस्तो मेरो आत्माले मानेन।
मानेन।
नमानिसकेपछि चाहिँ मैले भने ऊ जिठालाई बिच पठाएँ, बिचारीलाई पठाएँ, अलग अलग सबैतिरबाट के रिपोर्ट आयो भने ज्यान मारे चाहिँ होइन, तर अराष्ट्रिय तत्त्वले गोली हाने भन्ने भयो। तर कागजमा त्यो छैन, मिसिलमा त्यो देखिँदैन।
अँ
त्यसो भएको चाहिँ हुनाले मैले त्यो मुद्दा छिन्दै भनेर चाहिँ भनेपछि मैले त्यो मुद्दा छिन्न सकिनँ।
सकिन।
अब कानुनको प्रमाणबाट उसले साथी साथी बोकेको छैन,
छैन।
यता पनि गइरहेछ, उसलाई ज्यान हाल्नुपर्ने छ, तर मान्छे छ निर्दोष छ, के गर्ने, बडा अप्ठ्यारो भयो।
अँ
म अञ्चल न्यायाधीश भएर चाहिँ गएपछि यो मुद्दामा यस्तो चाहिँ पर्न आयो, के गर्नुपर्छ भनेर खप्तर स्वामीलाई महाकाली अञ्चलमा सोधेँ, अञ्चल न्यायाधीशहरू यस्तो पर्न आयो त के गर्नु, मैले मुद्दा त छिर्न सकिनँ भनेर।
अँ अँ
अब न्याय कानुनले एकातिर भन्छ, न्यायाधीशको आत्माले एकातिर भन्छ, त्यो विवेक न्यायाधीशको विवेकले जे देख्छ त्यही निर्णय गर्ने हो भनेर खप्तड बाबाले भन्नुभयो भने।
हो, त्यतिखेर हजुरले जुन निर्णय गर्न नसकेको कुराहरूलाई थाती राखिदिनु भयो, थाती राखिदिनु भयो,
हजुर, मैले सकिनँ, अर्को न्यायाधीश आएर
अर्कोले गरोस् भनेर छोडिदिनु भयो, किन आफूले नसकेको कुरा त गर्नु भएन नि त, मानेन।
नसके आत्माले मानेन।
त अहिलेको अवस्थामा र त्यतिखेरको अवस्थामा यो न्याय सम्पादनमा के छ फरक?
न्याय सम्पादन हेर्नुहोस्, त्यस अवस्थामा चाहिँ अलिकति मनुस्मृति धार्मिक आधारमा चाहिँ न्याय सम्पादन गरिन्थ्यो।
गरिन्थ्यो
मबाट भर्सक चाहिँ अपराध नहुनेलाई हुने, हुनेलाई नहुने नहोस् भन्ने किसिमको भावना हुन्थ्यो।
भन्ने सोच हुन्थ्यो, भावना हुन्थ्यो।
अहिलेका चाहिँ न्यायाधीशहरू भौतिकवादी जगमा चाहिँ डुबिया छन्। उनीहरूलाई चाहिँ के अरे ब्रान्ड चाहिँ रक्सी चाहिन्छ, के चाहियो, सिनेमा फुल चाहियो, राम्रो सरकारी पढाउने स्कुल कलेज क्याम्पस चाहिए, सरकारले दिएको पैसाले पुग्दैन हेर्नुहोस्। र त्यसो भएको चाहिँ हुनाले अहिले चाहिँ उनीहरू भौतिकवादी उसमा छन्। यो भौतिकवादी चाहिँ विचारहरू न्यायाधीशहरूमा प्रवेश गर्ने, न्यायालयमा प्रवेश गर्ने मान्छेमा जबसम्म जाँदैन तबसम्ममा चाहिँ न्यायालय सुध्रने अवस्था छैन।
सुध्रदैन। हजुर,
आध्यात्मिक ज्ञानले मात्रै सुध्रिन्छ न्यायालय, भौतिक ज्ञान।
नभए सुध्रिँदैन। धन्यवाद छ बुवासँग यो संयोगले यो आज जम्काभेट भयो। हजुरको एउटा यो पुस्तक समाजसेवी यात्रामा नन्दप्रसाद भन्ने पुस्तकको तेस्रो संस्करण रहेछ, रेणुका भट्टराईले लेख्नु भएको रहेछ। यो पुस्तक आज विमोचन कार्यक्रममा संयोगले हजुरसँग आज भेट भयो र हामीले अन्तरङ्ग कुरा गऱ्यौँ र यो किताबको बारेमा पनि हजुरले केही भन्नु छ भने थोरै भनिदिनु अन्त्यमा।
यो किताबमा बीके पालपाली भन्ने ज्वाइँ हुनुहुन्थ्यो। मलाई यो किताब प्रेरणा चाहिँ लेख्ने प्रेरणा उहाँले नै दिनुभएको, उहाँले नै लेखेको ऊ हो। अनि बीके पालपाली मलाई बहुत सज्जन चाहिँ मान्छे जस्तो चाहिँ लाग्यो। गफगाफ भए काठमाडौँमा चाहिँ भेट भएर उहाँकै प्रेरणाबाट चाहिँ मेरो चाहिँ जीवनी उहाँले नै लेखिदिनु भएको हो। अब उहाँको चाहिँ श्रीमती रेणुका भट्टराईजी र बीकेजी भएर उहाँले गद्य उहाँले पद्य गरेर लेख्नुभयो। अनि पद्यमा चाहिँ पनि धेरै राम्रो चाहिँ लेखिदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँले मेरो विषयमा प्रकाशमा लेखिदिनु भयो। नरानको हो नवराज नाम बढ्दै गयो त्यो तनदुम नाम, साथी र भाइसँग खेल्दछन् ते आकाश चन्द्रैसरी बढ्दछन् ते भनेर जुन शब्दहरू उहाँले व्यक्त गर्नुभयो, यो श्लोकले मलाई चाहिँ अगाडि चाहिँ बढ्नको निमित्त चाहिँ प्रेरणा चाहिँ दिइरह्यो, मलाई चाहिँ प्रेरणा दिएको चाहिँ छ। त यो किताबले अलिकति मलाई चिनायो। आजको कार्यक्रमले पनि भद्रपुरमा मलाई चिनायो, यो किताबले पनि मलाई चाहिँ अलिकति चाहिँ चिनायो जस्तो लाग्यो।
धन्यवाद छ बुवा, आज हजुरसँग भेटेर यो अन्तरङ्ग गर्न पाएँ र हजुरलाई मैले कैद गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद छ।
र मेरो पनि धन्यवाद छ।
हजुरको स्वास्थ्य लाभको कामना, दीर्घजीवीको कामना।
मेरा टुटेफुटेका शब्दहरू तपाईँले सुनिदिनु भयो, त्यसको निम्ति तपाईँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ। रेणुकाजीलाई पनि चाहिँ धेरै धेरै धन्यवाद छ नै छ। तपाईँको चाहिँ त्यो संस्था छ नि, के अरे काव्यघर हो, त्यसले गरेको आयोजनामा चाहिँ आज मैले सहभागी हुने मौका पाएँ।
नेपाल,
तपाईँलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद छ।